फेरि पनि नमस्ते छ तपाईँहरूलाई झापा झाँगाटोली युट्युब च्यानलमा। यसरी बजार गरेर आउनुपर्छ झोला बोकेर, प्लास्टिकको प्याकै प्याक। के गर्ने र, अब खानु पऱ्यो। 5 नम्बर ब्लकबाट 1 नम्बर ब्लक आउनुपर्छ हौ सामान किन्न पनि। कम्ता टाढो छैन त, के गर्ने रे। झोला बोक्यो, अब नेपाल जस्तो भए पो साइकलमा सरर गयो आयो, यहाँ छैन, हिँड्दै जानुपर्छ, हिँड्दै आउनुपर्छ। गाह्रो छ हौ, गाह्रो छ विदेशमा साथीभाइ हो, के गर्ने र। झोला बोकै जोगीले झोला बोके जस्तो बोक्नुपर्छ, कम्ता गरौँ छैन त। आमामामामा, टाढो छ, कम्तीमा पनि 3 किलोमिटर जानुपर्छ सामान लिनलाई। कम्पनीले यस्तो ठाउँमा राखिदिएछ कि दोकान छैन, सबै ग्यारेजै ग्यारेज मात्रै छ। दिमाग खराब, के गर्ने र। यस्तै छ है, यस्तै छ जिन्दगी विदेशमा। गाह्रो छ साथीभाइ हो, गाह्रो छ। अब हप्तामा एउटा छुट्टी हुन्छ, सामान किनेर राख्नै पर्यो, खानै पर्यो, ड्युटी जानै पर्यो। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झापा झाँगाटोली युट्युब च्यानलमा सर्च गरेर, युट्युब च्यानल सर्च गरेर, झापा झाँगाटोली युट्युब च्यानल सर्च गरेर प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। विदेशीको पीडा हो, विदेशीको पीडा, के गर्ने र। हाय हाय, गाह्रो छ, गाह्रो छ। अब नेपालको हालत यस्तै हो, के नेताको चाकडी गर्नेहरूले मात्रै जिन्दगी राम्रो बिताएको छ। अब हामी त यो विदेशको खाडीमा झ्याप्पसँगले यस्तो पोको पँधेरो बोकेको छ, हिँडेको छ, के गर्ने र, गाह्रो छ। गाडी आएको आइछ, गरौँ छ। बाटो काट्नु पर्यो। हिँड्नै पर्यो। हावाजहाज कुदै कुदै छ, केही सुनिन्छ कि सुनिँदैन। यसो यस्तो यस्तो गाह्रो छ।
बुढेसकालमा कसले पट्याउँछ हौ?
गाह्रो छ हौ, गाह्रो छ, के गर्ने हो। यो चाहिँ पार्क हो कि, पार्क सिधाबाट हिँड्दै गरेको। हाय हाय, thank you. तपाईँहरूलाई सबैलाई सन्चै होला, आरामै होला। गाह्रो छ, के गर्ने र। झोला बोकेको छ, एकछिन बिसाउनु पर्यो। यो चाहिँ पार्क हो, पार्कमा यसो पार्कबाट छिरेर घुम्दै घुम्दै जानु पर्यो भनेर नि। आइया। अब गएर नुहाइधुवाइ गर्ने, खाना साना पकाउने, झ्याप्पसँगले खाने, के गर्ने र, यस्तै छ हौ। ल एकछिन बस्नु पर्यो यहाँ। आइया, यस्तै छ। यो चाहिँ पार्क हो, पार्कमा आज सबै नेपालीहरू आउँछन्, बस्छन्, रमाइलो छ। आज शुक्रबार, शनिबारको दिन सबैको छुट्टी पनि हुन्छ। सामान बोकेर आएछ, उतै बसिरहेछन् मान्छेहरू पनि। प्लेन कुद्दैछ।
गाह्रो छ। ल है साथी हो, यस्तै छ है विदेशको बसाइ। एक्लै गयो एक्लै आयो। टिकटक बनाउँदैछन् नेपालीहरू।